केही नोमिनल ल तिमीहरूले कार्यक्रम गर्ने हो भने थोरै ल सञ्चालन गर्नको लागि इन्सेन्टिभको रूपमा केही पैसा, केही अर्थ सहयोग गर्छ र ती प्रस्तावहरू यदि योग्य ठानिए र ती कार्यान्वयन हुन योग्य ठानिए भने त्यसलाई स्वीकृति गर्छ। त्यसै अनुरूप हामी विगत 3 वर्षदेखि त्यही गर्दैछौँ र साथमा हामी यसैसँग जोडेर विश्वविद्यालय अनुदान आयोग त छँदैछ, कालिका संस्कृत विद्यापीठ यो समुदायबाट तपाईँ हामी सबै मिलेरै बनेको यो एउटा जुन संस्था छ, यसको आफ्नै छुट्टै आय आर्जन त्यसको व्यवस्थापन नहुने गर्दाखेरि यसलाई यी कार्यक्रमहरूलाई सहयोग गर्नको लागि हामीले गैडाकोट नगरपालिकालाई हामी जहिलेदेखि यो अनुसन्धान यस्ता गोष्ठीहरू गर्न थाल्यौँ, नगरपालिकामा हामीले अनुरोध सहित हामीलाई यस्तो सहयोग गरिदिन्छ भनेर हामी तिनै वर्ष त्यो सहयोग
सत्य र सही खबर तपाईका लागि सी अनलाइन खबर टिभी सबैका लागि। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सी अनलाइन खबर टिभी।
लागि गैडाकोट नगरपालिकामा हामीले सहयोगको निवेदन दियौँ। उहाँहरूले यसलाई साथ र सहयोग सपोर्ट गर्नुभयो। आदरणीय मेयर साहब हुनुहुन्छ, यो संस्था स्थापना गर्दाखेरि हिजो अहिले हाम्रो शिक्षाको नेतृत्व गर्दै गैडाकोट शिक्षालाई नेतृत्व गर्ने खेम सर पनि आउनुभएको छ। हामीले उहाँलाई विशिष्ट अतिथिको रूपमा पनि यहाँ पाएका छौँ, हामीले आमन्त्रण गरेका छौँ। अनि शिक्षा शाखाले पनि यद्यपि नगरको शिक्षाले हेर्दाखेरि विद्यालय तहका शिक्षालाई हेर्छ र पनि उहाँहरूले यो संस्था पनि नगरभित्रको यस्तो संस्था हो भनेर यहाँका विभिन्न कार्यक्रमहरूमा सहयोग गर्नुभएको छ। नगरपालिकाले हामीलाई सहयोग गरेको छ, विश्वविद्यालय अनुदान आयोगले सहयोग गरेको छ र साथसाथमा यहाँहरू सबै उपस्थित हुनुभएको छ। पैसा मात्रै पनि होइन, ज्ञान लिनको लागि, सिप लिनको लागि यहाँ हामी जति जुटेका छौँ विज्ञ गुरुहरूले हामीलाई दीक्षित गर्नुहुनेछ। हामी सधैँ इच्छुक भएर हामीले यो कार्यक्रममा सहभागी हुनेछौँ। केही न केही सिकेर यो 5 दिन बसेर छुट्ने बेला हामी केही सिकेर निस्कनेछौँ। यहाँ हामी कालिका संस्कृत विद्यापीठभित्र प्राध्यापन गर्ने मात्रै होइन र यसमा हाम्रा अरू विद्यापीठहरूमा पनि प्राध्यापन गर्ने साथीहरूलाई पनि जोगड गरेर सहभागिता गराउने गरेका छौँ र यो कार्यक्रम यसरी सबैको साथ र सहयोगमा यहाँहरू सबैको कुनै न कुनै रूपमा यहाँहरू सबैको मूल्य, यहाँहरू सबैको साथ र सहयोगमा यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ र यो निरन्तरता भइरहनेछ भन्ने पहिला चाहिँ म यहाँहरूको साथ सहयोगको अपेक्षा र सहित रहिरहोस् भन्ने।
बाहिर म अहिले आउँछु। र सबैले यस रूपमा पहिला स्वस्ति वाचन गर्नेछौँ र स्वस्ति वाचन समापन भएपछि हामीले राष्ट्रिय गान बजाएर हामी राष्ट्रिय गान गाएर मात्रै बस्नेछौँ। केही निवेदनका साथ।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरे।
त्यसै गरी यहाँ उपस्थित रहनुभएका आदरणीय विद्वान, सहप्राध्यापक, उपप्राध्यापक, प्राध्यापक, श्रद्धेय विद्वान गुरुहरू, यहाँहरूप्रति सबैप्रति म हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु।
वास्तवमा आज यो महत्त्वपूर्ण कार्यक्रम कालिका
छैन भनेर भन्नुभयो। हामीले लगाएका टेका टेका कपडा भन्नुभएको पछि पनि त्यसो परेको छ, सोधेको यस्तो कुरा उहाँले गरेको। त्यसैले त्यो व्यवस्थापन अनुसन्धान भन्ने खालको कुरा।
गर्दै आउनुभएका आदरणीय प्रमुख मदन भक्त अधिकारीज्यूलाई
संस्कृत पाठहरू प्रस्तुत विद्यालयका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा विद्वान गुरुवर्गहरू, आज नेपाल अधिराज्यभरिबाट अनुसन्धानको लागि जम्मा हुनुभएका सम्पूर्ण अनुसन्धानकर्ता महानुभावहरू, यो संस्कृतमा आफ्नो राम्रो किसिमको अनुसन्धान गर्नु भएर त्यसले राम्रो निचोडमा पुग्यो भने यहाँहरूले गरेको अनुसन्धान फलदायी हुन्छ भन्ने मलाई लागेको छ। र यो 5 दिने कार्यशाला गोष्ठी यस गैडाकोटलाई रोजेर यहाँहरू यहाँ अनुसन्धान गर्न आइरहनु भएको छ। यहाँहरूको यो 5 दिने कार्यशाला गोष्ठी सफल होस् भनेर मैले शुभकामना गर्न चाहन्छु। र त्यो अनुसन्धान के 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 विषयमा गर्ने, कुन विषयमा गर्ने भन्ने कुरा त मलाई त्यति थाहा छैन। तैपनि यहाँहरूले आफ्नो अनुसन्धान जुन किसिमले गर्नुहुन्छ त्यो चाहिँ राम्रै किसिमले गर्नु भनेर नमस्कार।
समादरणीय
होइन, म आउँछु।
यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथिज्यू र यस विद्यापीठको स्थापनादेखि अहिलेसम्म पारिवारिक रूपमा, वैयक्तिक रूपमा र अहिले नगरपालिकाको नेतृत्वमा रहेदेखि पूर्ववक्ता महानुभावहरूले विभिन्न कोणले भनिसक्नु भएको छ। विशेष गरी यो अनुसन्धान व्यवस्थापन समितिको पदेन संरक्षकका रूपमा रहनुभएका विद्यापीठका श्रद्धेय प्राचार्यज्यूले धेरै कुरा भनिसक्नुभयो। मेयर साहबलाई हतार छ, मैले बुझिरहेको छु र म पनि धेरै लामो बोल्ने मेरो पनि अभ्यास र बानी छैन। यहाँहरूले यो कार्यक्रमको सफलताका लागि यो अमूल्य सहयोग सहभाग विभिन्न कोणबाट गर्नुभएकोमा